कालेबुङका शिहान सुशन थापा अन्तरास्ट्रिय कराते खेलाडीलाई सिक्किम राज्य कराते डो सङ्घले विश्व राज्य कराते च्याम्पियनसिप 2024मा सिक्किम सरकारका खेलकुद मन्त्री श्री राजु बस्नेतको उपस्थितिमा सम्मानित गरेको छ। शिहान सुशन थापा सुशान्स कराते डो अकादमीका मुख्य प्रशिक्षक पनि हुन्। उहाँले भर्खरै एसियन कराते महासङ्घ जस्तो उच्च स्तरीय निर्णायकको परीक्षामा उत्तीर्ण भएर विश्व कराते महासङ्घ अन्तर्गत WKF मान्यता प्राप्त राष्ट्रिय कराते प्रशिक्षकको पद पनि हासिल गरेका हुन्। शिहान सुशन थापा सिक्किम राज्य कराते डो सङ्घद्वारा आयोजित गान्तोकको पाल्जोर इन्डोर स्टेडियममा 25 अनि 26 अगस्तको दिन विश्व राज्य कराते च्याम्पियनसिप 2024को लागि मुख्य रेफ्रीको रूपमा आमन्त्रित गरिएको थियो र यसै अवसरमा उहाँलाई सम्मानित गरिएको हो।
र विशेष गरी भर्खरै मात्र सिक्किम स्टेट कराटे do एसोसिएसनद्वारा जुन चाहिँ मैले एसियन लेभलको कराटे फेडरेसनद्वारा एक रेफ्री एन्ड जजेसको जुन चाहिँ लाइसेन्स मैले सफलतापूर्वक प्राप्त गरे पश्चात मलाई सिक्किम स्टेट कराटे do एसोसिएसनद्वारा फेलिसिटेसन गरिएको थियो है। त्यो फेलिसिटेसन चाहिँ गान्तोकको पाल्जोर स्टेडियममा यो 20th state karate championship 2024 अन्तर्गत साथै सिक्किम सरकारका माननीय मुख्य मन्त्री, खेल मन्त्री रेस्पेक्टेड सर राजु बस्नेत सरको बाहुलीबाट मलाई एउटा फेलिसिटेसन सम्मान जनाउनु भएको थियो। यसर्थ सिक्किम स्टेट कराटे do एसोसिएसनका सम्पूर्ण अफिस बेरियर, प्रेसिडेन्ट, सेक्रेटरी साथै इन्टायर फ्यामिलीलाई म उहाँलाई एकदमै मेरो हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। जुन चाहिँ यो उहाँहरूले मलाई एउटा सम्मान जनाइदिनु भयो, यो एउटा जुन यो कराटेको फिल्डमा मैले एउटा सम्मान पाएँ र जुन चाहिँ सिक्किम सरकारको खेल मन्त्रीद्वारा जुन चाहिँ सम्मान पाउन सकेँ, त्यसको निम्ति सम्पूर्ण मेरो कराटे खेलप्रेमी साथसाथै जति पनि मेरो वेल विसर्सहरू हुनुहुन्छ, मेरो फ्यामिली सम्पूर्णलाई तपाईँहरूले जुन चाहिँ मलाई आशीर्वाद दिनुभयो, त्यसको निम्ति म तपाईँहरूलाई हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु।